Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 12 म्यानेजमेन्ट फ्याकल्टीवाला ग्रेड 12 मा चाहिँ ग्रेड 12 को चाहिँ पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढेको थियौँ। बिजनेस म्याथमेटिक्सको म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट भन्ने च्याप्टरको एनबी सोलुसन गर्दै थियौँ। लास्ट टाइम यो क्वेसन सल्भ गरेको थियौँ हामीले र अब हामी यहीँबाट कन्टिन्यू गर्छौँ है त। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू म सँगसँगै सार्नु होला र हामी सुरु गऱ्यौँ है त। ए को भ्यालु दिएको छ 0 1 2 0 1 2 1 2 3 2 3 4 भन्छ। अनि बी को पनि भ्यालु दिएको छ है। बी को कति दिएको छ? 1 0 0 1 1 2 2 2 0 दिएको छ र हामीलाई के पत्ता लगाउनु पर्ने छ? फाइन्ड the products भन्छ। प्रडक्ट्स एबी एन्ड बीए पनि पत्ता लगाउनु पर्ने रे। And so that BA is not equals to AB भनेर भन्छ। ल अब कसरी सल्भ गर्ने होला त? पहिला त प्रडक्ट नै निकाल्ने होला नि त है। प्रडक्ट निकाल्न हामीले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई कसरी गर्छौँ त त्यो कुरा चाहिँ अब हेरिन्छ है। एबी भनेको यो टाइम्स 1 0 2 0 1 2 1 2 0। मल्टिप्लाई गरौँ त ल, के के हुने रहेछ। मल्टिप्लाई गर्दाखेरि कसरी मल्टिप्लाई हुने भयो? अर्डर त थाहा छ नि तपाईँहरूलाई मल्टिप्लाई हुने। पहिला यतिले यतिलाई हैन, त्यस पछाडि यसैले यसलाई अनि यसलाई, कुरा सकियो। त्यहाँ पछाडि यसले फेरि यसलाई अनि यसलाई अनि यसलाई, फेरि यसले यसलाई यसलाई र यसलाई है त। यसरी हामीले मल्टिप्लाई गर्छौँ। ल मल्टिप्लाई गरेरै हेरौँ ल के के हुँदो रहेछ। 0 times 1 plus 1 times 0 plus 2 times 1 यो भयो। 0 times 0 plus 1 times 1 plus 2 times 2 अनि अर्कोतिर 0 times 0 plus 1 times 2 plus 2 times 0 अनि 1 times 1 plus 2 times 0 plus 3 times 1, 1 times 0 plus 1 times 2 plus 3 times 2 अनि 1 times 2 plus 2 times 2 plus 0 times 3 है त। अनि 2 times 1 plus 3 times 0 plus 1 times 4 अनि 2 times 0 plus 3 times 1 plus 4 times 2 र 2 times 2 plus 3 times 2 plus 0 times 4 है त। एकचोटि इन्सपेक्ट गर्छु है म। 0 0 1 2 0 1 2 1 0 1 1 0 1 0 1 2 0 1 2 1 2 3 2 3 4। ल ठिकै छ होला I guess. ल है त, अब हामी मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि 0 plus 0 plus 2 1 plus 0 plus 3 2 plus 0 plus 4 0 plus 1 plus 5 4 0 plus 2 plus 6 0 plus 3 0 plus 3 plus 8 0 plus 2 plus 0 2 plus 4 plus 0 4 plus 6 plus 0। ल जोडेर हेरौँ त एकचोटि। जोडेर हेर्दा कति कति आयो त हामीसँग यहाँ? 0 0 0 गर्दाखेरि 2 आउँछ होला है, 2 आयो। ल है, अनि अर्को हाम्रो के के छ त? यहाँनिर 2 आयो, यहाँनिर 3 4 आयो, यहाँनिर 6 आयो, यहाँनिर 5 आयो, यहाँनिर 8 आयो, यहाँनिर 11 आयो, यहाँनिर 2 6 र 10। ल एबीको भ्यालु निस्किसकेको छ है त।
अब हामी के गर्छौँ? बिए निकाल्छौँ। बिए निकाल्नको लागि पनि कुरा उस्तै हो, ठ्याक्कै त्यही नै हो, त्यही अगाडि र पछाडि हो। र अब हामीले चेक गर्छौँ के निस्किँदो रहेछ यसको भ्याल्यु 1 2 0 अनि टाइम्स ए भनेको 0 1 2 1 2 3 2 3 4 है त। ल मल्टिप्लाई गरेर हेरौँ। 1 times 0 plus 0 times 1 plus 2 times 2, 1 times 1 plus 0 times 2 plus 2 times 3, 1 times 2 plus 0 times 3 plus 3 plus 2 times 4 है त। यो भयो। अनि नेक्स्टमा 0 times 1 plus 1 times 1 plus 2 times 2, 0 times 1 plus 1 times 2 plus 2 times 3, 0 plus 0 times 2 plus 1 times 3 plus 2 times 4, 1 times 0 plus 2 times 1 plus 0 times 2, 1 times 1 plus 2 times 2 plus 3 times 0 र 1 times 2 plus 2 times 3 plus 4 times 0 गर्दाखेरि कति कति आउने भयो त? 0 0 4, डाइरेक्ट 4 लेखिदिउँ, 4 0 plus 1 plus 4, 0 plus 2 plus 0, 1 plus 0 plus 6, 0 plus 2 plus 6 र 1 plus 4 plus 0, 2 plus 0 plus 4 2 जा 8, 0 plus 3 plus 8 अनि 2 plus 2 3 जा 6 plus 0 गर्दाखेरि कति कति आयो? 4 5 2 7 8 र 5 10 11 र 8 आयो नि त हैन। ल अब कम्पेयर गरेर हेरौँ, यो चिज र माथिको यो चिज एउटै छ त? छैन नि हैन। छैन भनेपछि हामीले के भन्न पायौँ त? फ्रम एबभ रिजल्ट्स, माथिको कुराहरू हेर्दाखेरि हामीले के भन्न सक्छौँ? We can say that AB is not equals to BA भनेर भन्न सकिन्छ है त। ल अर्को क्वेसन हेरौँ त के भन्छ क्वेसनले। ए को भ्यालु दिएको छ 1 2 3 4 भनेर, एन्ड बी पनि भन्छ 1 0 2 -3 भनेर, एन्ड सी को पनि दिएको छ 1 -1 0 र 1। भेरिफाई that के पत्ता लगाउनु छ? ल verify that this equals to this भनेर भन्छ। अब भेरिफाई गरेर हेरौँ त एकचोटि हुन्छ कि हुँदैन। अब पहिला सुरुमा हामीले यो येल्लो कलरवालालाई हेर्नुहोस् है, एबिसी निकालेर हेरौँ। यसको लागि हामीलाई के निकाल्नुपर्छ? पहिला बिसी निकाल्नुपर्छ। र बिसी निकालेर हेरौँ त पहिला। BC is equals to 1 0 2 -3 times 1 -1 0 र 1 गर्दाखेरि 1 times 1 plus 0 times 0, 1 times -1 plus 0 times 1, 2 times 1 plus -3 times 0 र 2 times -1 plus -3 times 1 गर्दाखेरि कति आयो त? 1 1 जा 1 0 अनि -1 0 अनि 2 0 अनि -2 -3 भनेको -5। ल बिसी आयो भने पछाडि एबिसी भनेको के हुने रहेछ त? ए को value times BC 1 2 3 4 times 1 -1 2 र -5 गर्दाखेरि कति चाहियो? 1 times 1 plus 2 times 2, 1 times -1 plus 2 times -5, 3 times 1 plus 4 times 2 र 3 times -1 plus 4 times -5 गर्दाखेरि कति हुन्छ त? 1 1 जा 1 4 3 8 -1 -10 -3 -20 गर्दाखेरि कति आयो त? 5 11 11 र -23। अब हामी जाउँ अर्को चिजको लागि। अर्को चिज चाहिँ हामीसँग के छ त?
ल अर्को चिज चाहिँ हामीसँग के निकाल्नु पर्ने छ? एबिसी भने पछाडि एबी पनि निकाल्नु पर्यो। अल्सो एबी टाइम्स सी निकाल्नको लागि एबी निकाल्नु परेन त, एबी निकालौँ है त। 1 2 3 4 टाइम्स बीको भ्यालु कति छ? 1 0 2 -3। गरेर हेरौँ त के के हुने रहेछ। 1 times 1 plus 2 times 2 अनि 1 times 1 plus 2 times 2, 1 times 0 plus 2 times -3 अनि 3 times 1 plus 4 times 2, 3 times 0 plus 4 times -3 गर्दाखेरि कति कति हुने भयो त? 1 1 जा 1 प्लस 2 2 जा 4, 3 प्लस 8, 0 -6, 0 -12 गर्दाखेरि कति आयो? 5 3 प्लस 8 11, -6 र -12। अब एबिसी गर्नुपर्ने हो। एबी टाइम्स सी भने पछाडि के हुने भयो त? यही माथिकोमा सीले मल्टिप्लाई गर्नुपर्ने भयो। सी के छ हामीसँग फेरि? सी भनेको 1 -1 0 र 1 हो। ल मल्टिप्लाई गरेर हेरौँ त के आउँदो रहेछ। 5 times 1 plus -6 times 0 अनि 5 times -1 plus -6 times 1 अनि 11 times 1 plus -12 times 0 र -12 times 1 minus sorry 11 times -1 र -12 टाइम्स 1 गर्दाखेरि कति कति आयो त हामीसँग यहाँ? यहाँबाट 5 मात्रै आयो, यहाँबाट -5 -6 11 अनि यतापट्टि -11 -12 गर्दाखेरि लास्टमा कति आयो त? 5 -11 11 र -23 आयो। यो भनेको के हो त? हेर्नुहोस् त माथि, त्यो भनेको के रहेछ? ए एबिसी रहेछ है त। एबिसी सकियो है, क्वेसन सल्भ। केही गाह्रो थियो त? थिएन नि है, सजिलैसँग क्वेसन सल्भ भइसकेको छ। ल यसरी चाहिँ हामीले त्यो कुरा पनि देखाउन सक्छौँ। ल अब हामी चाहिँ नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन पनि मल्टिप्लाई नै गर्न भन्छ। नेक्स्ट क्वेसनले पनि इफ ए भनेर ए को भ्यालु दिएको छ 4 2 -1 -3 कि 3 3 -1 र 1 -7 र 1 है, एन्ड बीको भ्यालु दिएको छ 2 3 -3 0 -1 र 5। पत्ता लगाउन चाहिँ के भनेको छ? Find the product of AB and BA भनेर भन्छ। अनि रिजल्टलाई कमेन्ट गर्न भन्छ। सुरुमा के के पत्ता लगाउनु पर्यो? एबी र बिए पत्ता लगाउने भनेपछि एबी पत्ता लगाउँ त। ल एबी पत्ता लगाउनको लागि पहिला अर्डर हेरौँ है। ए को अर्डर 2 क्रस 3 छ, बीको अर्डर 3 क्रस 2 छ। म्याच भयो, ठिक छ, हामी काम गरौँ। 4 2 -1 3 -7 र 1 र यतापट्टि 2 3 -3 0 -1 र 5। ल मल्टिप्लाई गरेर हेरौँ त। 4 टाइम्स 2 यो भयो, यो आयो। ल हेर्नुहोस् त कति आउनु रहेछ। 4 2 जा 8 -6 प्लस 1, 3 2 जा 6 माइनस माइनस प्लस 21 -1, 4 3 जा 12 प्लस 0 -5, 3 3 जा 9 प्लस 0 प्लस 5 गर्दाखेरि कति आयो? 3 26 7 र 14 आयो है त। ल सकियो। अब हामी जान्छौँ बिए को लागि। बिएमा हेर्नुहोस् त, बीको भनेको 3 क्रस 2 छ अनि ए को भनेको 2 क्रस 3 छ। कुरा मिलेको हो, पास। ल अब हामी क्वेसन सल्भ गरौँ त। 2 3 -3 0 र -1 अनि 5 है त। अनि ए को लागि के के छ? 4 3 2 -7 -1 र 1। अब सल्भ गरी हेर्दाखेरि के के हुने भयो त? कसरी मल्टिप्लाई हुन्छ? यतिले पहिला यसलाई अनि यसलाई अनि यसलाई, त्यस पछाडि आउँछ यतिले यसलाई यसलाई र यसलाई, अनि यतिले यसलाई, यसलाई र यसलाई है त। ल, सल्भ गरेर हेर्दाखेरि 2 times 4 plus 3 times 3, 3 times 1, 3 times 4 plus 0 times 3, 3 times 2 plus 0 times minus 7, 3 times minus 1 plus 1 times 0। अनि लास्टको के छ? Minus 1 times 4 plus 5 times 3, minus 1 times 2 plus 5 times minus 7, minus 1 times minus 1 plus 5 times 1 गर्दाखेरि के के आउने भयो त हाम्रो यहाँ? 2 चौको 8, 3 तिया 9, 3 चौको 12, 0, माइनस 4, 5 तिया 15, 2 दुना 4, 3 सता 21, 3 दुना 6, 0, 2, 5 सता 35 हुन्छ, 2 एकन 2, 3 एकन 3, 3 एकन 3, 0, 1 एकन 1, 5। ल, कति कति आउने भयो त हाम्रो एन्सर? यहाँ 17 माइनस 12, 11, माइनस 17, माइनस 6, माइनस 37, 1, 3 र 6 है त। यो आयो। Therefore AB is not equals to BA भनेर भन्न सकिन्छ। कमेन्ट नै गर्नुपर्ने हो भने चाहिँ in general the product of matrices, म्याट्रिसेसको प्रडक्टहरू चाहिँ के हुने रहेछ त? Not communicative, कम्युनिकेटिभ हुने रहेनछ, कम्युटेटिभ हुँदैन रे है त। ल, यो क्वेसन पनि सकिसकेको छ। ल, अब नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन त हामीले धेरैचोटि गरेको खालको क्वेसन हो यो, र पनि अब क्वेसन सोधिसकेपछि छोड्न मिलेन है। ल, 1, 2, 3 र 4 भन्छ। सो that हामीलाई केही कुरा प्रुभ गर्नुपर्ने रहेछ है। So that a square minus 5a minus 2i is equals to 0 भनेर भन्छ, जहाँ चाहिँ 0 is null, 0 भनेको नल म्याट्रिक्स हो रे, एन्ड I is an I भनेको आइडेन्टिटी म्याट्रिक्स हो रे। अब हामीलाई के पत्ता लगाउनु छ त? ए स्क्वायर माइनस, हेर्नुहोस् है, a square minus 5a minus 2i is equals to 0 prove गर्नु छ। यसको लागि हामीले पहिला ए स्क्वायर निकाल्नु पर्यो, अनि 5a अनि 2i पनि निकाल्नु पर्यो है त। ल हेर्नुहोस् है, ए स्क्वायर भनेको के हो त? ए टाइम्स ए, ए भनेको 1 2 3 4, 1 2 3 4, ए टाइम्स ए भनेपछि 1 2 3 4 टाइम्स 1 2 3 4 हुने भयो। ल मल्टिप्लाई गरी हेरौँ है, 1 times 1 plus 2 times 3, 1 times 2 plus 2 times 4, 3 times 1 plus 4 times 3, 3 times 2 plus 4 times 4 गर्दाखेरि कति आउने भयो त? 1 एकन 1, 2 तिया 6, 3 एकन 3, 4 तिया 12, 2 एकन 2, 2 चौको 8, 3 दुना 6, 4 चौको 16। ल कति हुने भयो त? 7, 15, 10 र 22। ल यो कुरा सकियो। अब हामीलाई अर्को के निकाल्नु छ? 5a है। ल 5a को लागि हेरौँ त के हुने रहेछ। 5a भने के हो? 5 टाइम्स 1 2 3 4। ल अब 5 ले कसरी मल्टिप्लाई गर्छ? भित्रपट्टिको सबैलाई मल्टिप्लाई गर्छ। ल हेरौँ है के के हुने भयो त। के के हुने भयो त? 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15 र 20 गरेर 5 पनि निस्क्यो। अब 2i निकाल्नु पर्यो। 2i भनेको के हो फेरि? I भनेको के हो थाहा छ नि? I भनेको आइडेन्टिटी म्याट्रिक्स है। आइडेन्टिटी म्याट्रिक्समा के हुन्छ? डायगोनलमा 1, बाँकी सबै 0। भनेपछि 2i भनेको के हुने भयो? 2 टाइम्स 1 0 0 1 भनेको 2 0 0 2। सकियो। ल अब सबैलाई कम्पाइल गरेर जोडेर हेरौँ त के के हुने रहेछ। ए स्क्वायर माइनस 5a भन्छ अनि 2i भन्छ। अब यो भनेको के हुने भयो? ए स्क्वायरलाई राखेर हेरौँ। ए स्क्वायरमा के के छ? 7 10, 7 10, 15 र 22। ए स्क्वायर भयो।
अब माइनस 5a, 5a भने के हो? 5, 10, 15 र 20, यो पनि गयो। अब 2i, 2i भनेको 2002। ल हेर्नुहोस् त, अब कसरी चाहिँ यिनीहरू सब्ट्र्याक्ट हुन्छ करेस्पोन्डिङ कलरहरू है। यो, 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 निलो, निलो, निलो र हरियो, हरियो, हरियो। ल हेर्नुहोस् त, हरियो, हरियो, हरियोलाई हेर्दा 22 माइनस 20 माइनस 2, यसको कुरा सकियो। अब अर्को निलोवाला थियो, 15 माइनस 15 माइनस 0, निलोको पनि सकियो। 7 माइनस 5 माइनस 2, यसको पनि सकियो। र ओरेन्जको 10 माइनस 10 माइनस 0 गर्दाखेरि कति आयो त? 0, 0, 0, 0। सबै एलिमेन्ट 0 छ यार। सबै एलिमेन्ट 0 भयो भने त्यसलाई हामीले के भन्छौँ? सबै एलिमेन्ट 0 भएको म्याट्रिक्स आर नल म्याट्रिक्स। हेर्नुहोस् है, नल म्याट्रिक्स जुनसुकै अर्डरको नि हुनसक्छ, यदि सबै एलिमेन्ट 0 छ भने त्यस्तोलाई हामीले नल म्याट्रिक्स भन्ने चलन छ। ल त्यस भएपछि हामीले के भन्न सक्यौँ त? A square minus 5a minus 2i is equals to 0 proved भनेर भन्न सकिन्छ। ल, यति क्वेसन गरिसकेका छौँ र यति क्वेसन नै हो आजको लागि। यति गर्दै आज चाहिँ म बिदा माग्न चाहन्छु। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ बाँकी रहेका एनइबी सोल्युसनहरू सल्भ गर्नेछौँ। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्झन सक्नुहुन्छ है। 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू हामीलाई सुनाउन सक्नुहुन्छ। हामी त्यसको सोल्युसन सकेसम्म दिनेछौँ, सकेसम्म नि होइन, दिने नै छौँ, दिन्छौँ। अनि आफ्नो केही फिडब्याक्सहरू, सजेसनहरू छ भने त्यो पनि दिन सक्नुहुन्छ हामीलाई। अनि भिडियो सेयर गर्दै गर्नुहोला साथीहरूलाई, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.